अब हाम्रो केही समय पास्टरज्यूले हाम्रो बिचमा उहाँले सुसन्देश सुसमाचार आउँदै हुनुहुन्छ भन्नुको लागि र हामी यसको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी आफूलाई तयार गरौँ। जति नै विश्वासीजनहरू हुनुहुन्छ र जति नै नयाँ आगन्तुक पाहुनाहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई धन्यवाद चढाउँछु। हुन्छ, परमेश्वर पिता, सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वर बुबा पिता, हामी तपाईँको चरणमा आउँछु यस समय पिता, र विशेष गरी प्रभु परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु पिता। यो समय तपाईँ हामीलाई दिनुभएको छ पिता, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ पिता। आजको जन्मोत्सव जो साथ साथ प्रभु हामी मनाउन सकेका छौँ प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। र धन्यवाद दिन्छु प्रभु सम्पूर्ण आशिष अनुग्रह कृपा दृष्टि करुणा प्रेमको लागि परमेश्वर पिता धन्यवाद चढाउँछु प्रभु। र जुन वचन हाम्रो पास्टरज्यू किरण खपौगी मगर भाइले ल्याउँदै हुनुहुन्छ पिता, हामी प्रार्थना छ प्रभु तपाईँको पवित्र आत्माको सामर्थ्यद्वारा प्रभु तपाईँले अगुवाई गर्नुहोस्। र प्रभु जति नै आज उपस्थित भएको छ प्रभु, विशेष गरी प्रभु जति नयाँ जनहरू आउनुभएको छ प्रभु, हामी प्रार्थना छ पिता उहाँको हृदयलाई तपाईँले खोल्नुहोस् प्रभु। तपाईँको सत्य वचनलाई प्रभु उहाँले त्यो प्रकाशित पारेर प्रभु तपाईँ सच्चा परमेश्वरलाई प्रभु येशू मसीहलाई प्रभु पाउन सकेको होस्, किनकि प्रभु तपाईँ उद्धारकर्ता मुक्तिदाता प्रभु येशू हुनुहुन्छ पिता। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु येशू, धन्यवाद दिन्छु प्रभु। हामी हरेकलाई प्रभु पिता तपाईँको प्रशस्त आशिष अनुग्रहले भर्नुहोस् प्रभु भन्ने हामी यही प्रार्थना छ प्रभु। धन्यवाद दिन्छु र माझ पवित्र परमेश्वर प्रभु येशूको नाउँमा आमेन। जय मसीह।
सबैभन्दा पहिला त परमेश्वरलाई महिमा भएको होस्। मानिस जातिको लागि खुसीको दिन यो क्रिस्चियनहरूको लागि मात्रै होइन, मानिस जातिको लागि खुसीको दिन, उद्धार पाएकाहरू रमाउने दिन र उद्धार नपाएकाहरू जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु भनेर स्वीकार्नु भएको छैन अहिलेसम्म, उहाँहरूलाई खुसीको खबर सुनाउने दिन। अनि एकमुष्टमा मानिस जातिको लागि बडो खुसीको दिन आज हामी मनाउँदैछौँ। यो अवसरमा, यो सुअवसरमा उपस्थित आदरणीय एल्डरज्यूहरू, डिकनज्यूहरू, टाढा नजिकबाट भेला हुनुभएका परमेश्वरको प्रिय छोराछोरीहरू र हाम्रो यो विशेष दिनमा हामीले हार्दिक निमन्त्रणा गऱ्यौँ अनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने महानुभावहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि नमस्ते।
जय मसीह।
उत्साह नेपाली चर्च जहाँ म सेवा गर्दैछु, उत्साह नेपाली चर्च टोकियो जापानको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छौँ। नेपाली ख्रीष्टियन एकता समाज जापानको तर्फबाट आदरणीय डिकन माया लामाज्यूले स्वागत मन्तव्य भनेर गइसक्नु भएको छ। हाम्रो मण्डलीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत। हामीहरू यो हामीले सहर बजारमा हेर्दै आएको, देख्दै आएको रमाइलो रिमीझिमी क्रिसमस ट्री, सान्ता क्लज, नक्कली भए पनि दारी जुङ्गा टाँसेर रातो भुइँमा सेतो किनारा भएको टोपी र कपडाहरू लगाएको हामीले बजारमा छ्यास छ्यास देख्न पायौँ। खुसीको कुरा हो यो। क्रिसमसको अवसरमा यो हामीले बजारमा देख्न पाउनु राम्रो कुरा हो। जानी नजानिकन मानिस जातिले चाहिँ क्रिसमसलाई विशेष महत्त्वका साथ मनाइराख्नु भएको छ, धेरै राम्रो कुरा हो। तर वास्तवमा त्यही मात्रै क्रिसमस चाहिँ होइन। वास्तवमा त्यही सान्ता क्लजको कपडा लगाउनु, त्यही दारी झुन्याउनु, जुङ्गा टाँस्नु, त्यही कपडा लगाउनु र रुखलाई सजाउनु क्रिसमस त्यति मात्रै चाहिँ होइन। तर वास्तवमा क्रिसमस भनेको चाहिँ हामी सारा मानिस जातिको लागि, क्रिस्चियनहरूको लागि मात्र होइन, किनभनेदेखि 15-20 वर्ष अगाडि म पनि क्रिस्चियन थिइनँ, म पनि ख्रिस्टमा आएको थिइनँ। त्यो बेलामा चाहिँ मलाई पनि थाहा थिएन यो सबै कुराहरू, यो अचम्मको, यो खुसीको, यो हर्षोल्लासको, यो आनन्दको कुरा मलाई पनि थाहा थिएन। तर अहिले आएर मलाई सबै कुरा थाहा भयो र तपाईँहरू बिच म अहिले भन्दैछु। त्यसैले म भन्न चाहन्छु, सारा मानिस जातिको लागि चाहिँ खुसीको दिन चाहिँ क्रिसमस हो। आमेन, हालेलुया। हामी सबैजना उत्साहित छौँ, किनभनेदेखि यहाँ विशेष त हामी धेरैजना विश्वासीहरू छौँ। कति हाम्रो आदरणीय पाहुनाजन हुनुहुन्छ, एकदम खुसी लागेको छ हजुर यहाँ उपस्थित हुनुभएको लागि। किनभनेदेखि हामी नेपालीहरू, हामी जापानमा छौँ, यहाँ बसेको छौँ, अनि हामी एउटै मनको छौँ, हाम्रो आफ्नो एउटै विचार छ, हाम्रो अलिकति आस्था मात्रै फरक भएको अहिलेसम्ममा थाहा छैन भोलिको दिनमा हामी कहाँ पुग्छौँ, कुन मोडले कहाँ पुर्याउँछ त्यो हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि हामी यसरी सँगै मिलेर चाहिँ एकै ठाउँ बसेर क्रिसमस मनाउनु पाएको छौँ, धेरै खुसी लागेको छ। मैले यो क्रिसमस भनेको चाहिँ खुसीको दिन आयो भनेको, यो रुखको रिमीझिमी, यो सान्ता क्लासको रिमीझिमी मात्रै होइन, खुसीको दिन आयो, खुसीको दिन आयो मैले भनिराखेको छु। र हजुरहरू लाग्न सक्छ होइन यो खुसीको दिन आयो भनेको चाहिँ के आएको रहेछ? जति ख्रिस्टमा हुनुहुन्न, जसले बाइबल पढ्नु भएको छैन, जसले यसरी हाम्रो प्रोग्रामहरू आउनु भएको छैन, देख्नु भएको छैन, अनि जसरी यो सुसमाचार सुन्नु भएको छैन, जुन चाहिँ अहिले मैले भन्दैछु, यो चाहिँ सुसमाचार, यो चाहिँ राम्रो समाचार, खुसीको समाचार, शुभ समाचार हो यो चाहिँ। अनि के आयो खुसीको कुरा चाहिँ, के चाहिँ सुन्नुपर्ने, के चाहिँ आएको हो रहेछ भनेर चाहिँ भन्नुहोला। यो अवश्य पनि मैले पनि भन्थेँ, जब म ख्रिस्टमा थिइनँ त्योभन्दा अगाडि मैले पनि त्यस्तै सोच्थेँ। तर हामीले सुन्नुपर्ने र बुझ्नुपर्ने एउटा कुरा छ। हुन त मलाई समय कति कति लामो छ मलाई थाहा छैन, मलाई एक छेउमा बसेर मलाई भनिदिनु भने एकदम जाति हुन्छ। मलाई धेरै कुरा भन्न मन लागेको छ, म बगे बगे होला फेरि। खुसीको कुरा चाहिँ के भनेदेखि सर्वोच्च स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिताको महान योजनामा सारा सृष्टि गरियो। आदिमा केही पनि थिएन यो। जब उहाँले चाहिँ सारा आकाश पृथ्वी सृष्टि गर्नुभयो, यहाँ भएका यावत थोकहरू जलचर थलचर बनाउनु भयो, सारा प्रकृतिको सुन्दरता उहाँले रच्नुभयो, उहाँको महानतामा बनेको सबै कुरा। र सबै थोक बनाइसकेपछि उहाँले चाहिँ मानिस जातिलाई बनाउनु भयो आफ्नो स्वरूपमा।
म एक राउन्ड हेरेर आउँछु, मान्छेहरू बुझेर आउँछु कि।
उहाँले अब यसरी बुझ्नुपर्छ, आफ्नो स्वरूपमा भनेपछि तपाईँ हामीलाई बनाउने परमेश्वर चाहिँ हामी जस्तै हुनुहुन्थ्यो। परमेश्वरले हामीलाई आफ्नो रूपमा, आफ्नै स्वरूपमा बनाउनु भयो। चारवटा टाउको भएको, 12वटा हात भएको, दाँत लामा लामा निकालेको, तरबार बोकेको यस्तो होइन। खासमा तपाईँ हाम्रो परमेश्वर चाहिँ तपाईँ जस्तै अनि म जस्तै हुनुहुन्थ्यो, अनि आफ्नो स्वरूपमा बनाउनु भयो। अनि उहाँले बनाउनु भएको कसरी भनेदेखि आफूसँग सङ्गति गरोस् भनेर, उहाँको आराधना गरोस् भनेर उहाँले सृष्टि गर्नुभएको थियो। हुँदै गर्दा हुँदै गर्दा उहाँले चाहिँ आफ्नो सृष्टि गरेको पहिलो मानव आदमलाई र उसको लागि श्रीमती बनाउनु भयो हब्बालाई। उहाँले सुन्दर बगैँचामा राख्नुभयो। बाइबलमा भनेको छ अदनको बगैँचा। त्यहाँ कुनै पनि कुराको कमी थिएन, त्यहाँ कुनै कुराको घटी कमीहरू थिएन, त्यहाँ अशान्ति थिएन, त्यहाँ रोग थिएन, त्यहाँ गनगन थिएन, चिन्ता फिक्री केही पनि थिएन, त्यहाँ आनन्दै आनन्द थियो। तर मान्छे एक दिन दुःखको कुरा हो, एक दिन भुलमा फस्यो, दुष्ट शैतानको जालमा परेर त्यो मान्छे फस्यो। ऊ फसिसकेपछि उसको श्रीमान श्रीमतीले चाहिँ परमेश्वरको विरुद्धमा उनीहरूले चाहिँ उभिए, मतलब परमेश्वरले नगर्नु भनेको काम गर्नुभयो उहाँहरूले र परमेश्वरको अनादर गर्नुभयो। त्यस पछाडिबाट मान्छे जातिको जीवनमा पाप आयो, जुन पाप चाहिँ भयङ्कर डरलाग्दो छ। म तपाईँलाई भन्न चाहँदछु, हामी मानिस जातिहरू पहिलो मानव आदम र हब्बादेखि नै हामीहरू पापी थियौँ। त्यसैले गर्दाखेरि मानिसको जीवनमा चाहिँ विभिन्न किसिमको चाहिँ पापको कारणले गर्दाखेरि परमेश्वरसँग सम्बन्ध छुट्यो, परमेश्वरसँगको सम्बन्ध छुट्यो। अनि मान्छे आफै आफ्नै आफ्नै पापको कारणले डराएर, आफ्नै गल्ती र कमजोरी कारणले डराएर, आफूले परमेश्वरले भन्नुभएको कुरा नमानेर उहाँलाई अनादर गरेको कारणले डराएर मान्छे चाहिँ परमेश्वरसँग भाग्नु थाल्यो।
अनि एक किसिमको दरार आयो, जुन दरार कसै गरी मेटिन सकेन। त्यति बेला त्यसै गरी त्यो सम्बन्धविहीन भएर पापमा फस्दै, विभिन्न चपेटमा फस्दै गर्दाखेरि चाहिँ मान्छेलाई धेरै किसिमको नराम्रो कुराहरू हुन थाल्यो। अब विभिन्न चिन्ता फिक्रीहरू आउन थाल्यो, रोगहरू आउन थाल्यो, अनि परमेश्वरको सम्बन्धमा नभइसकेपछि अशान्तिहरू हुन थाल्यो। अनि मान्छेले चाहिँ बिस्तारै बिस्तारै फेरि पनि परमेश्वरलाई, जसले आफूलाई बनाउनु भयो उसलाई खोज्न थाल्यो। बिस्तारै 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 खोज्न थाल्यो। मान्छेले विभिन्न किसिमको चाहिँ त्याग तपस्या गरे, भक्ति भावको साथमा त्याग तपस्याहरू गरे, धर्म कर्महरू पनि गरे, बलि चढाए, साँडेको बोकाको कुखुराको बलिहरू पनि चढाए। परमेश्वरसँग सम्बन्ध गाँच्नको लागि, फेरि पनि मिलापमा आउनको लागि विभिन्न किसिमले चाहिँ चाहनाहरू त गरे, तर त्यसरी सम्भव थिएन। बाइबलमा भनेको छ, कुनै पनि कारणले, हामीले गरेको धर्मकर्मले, हामीले गरेको बलिको कारणले, हाम्रो असल कर्मको कारणले र हाम्रो त्याग तपस्याले कहिले पनि पाप हरण हुन सकेन। बाइबलमा भनेको छ हिब्रू 10:11 त्यो चाहिँ नयाँ करारमा छ। पाप यस्तो डरलाग्दो हो, अब हामीले बुझ्दै जाउँ। हामी क्रिसमसको वचनमा छौँ। हामी यति बेला खासमा चाहिँ लुका 2 अध्यायबाट हामीले केही भन्नुपर्ने हो भनेर कति सुन्नु, कति मनमा गुन्नु भएको होला, कति नयाँ जना हुनुहुन्छ, अब स्वाभाविकै हो त्यो भन्नुपर्ने। तर वास्तवमा जरा कुरा चाहिँ यहाँनिर छ। कसरी चाहिँ क्रिसमस हुन आयो, कसरी चाहिँ प्रभु येशू संसारमा आउनु पर्यो, कसरी चाहिँ हामीहरू यो चपटामा हुँदै यहाँ आयौँ, यो सबै कुरा बुझ्न हामी जरा कुरा खोज्नुपर्छ। हामीले काहीँ कतै हाम्रो घरको बारीमा, हामी त गाउँबाट आएको नि होइन, हाम्रो गाउँ सहर कति छ, तपाईँ कतै सहरको हुनुहुन्छ तपाईँलाई थाहा छैन, हामी गाउँको छ भनेदेखि हाम्रो बारीमा काहीँ कतै सिस्नो पलायो भनेदेखि सिस्नुलाई निकाल्नु छ भनेदेखि सिस्नुको टाउकोमा भाटाले हिर्काएर हुँदैन। त्यो सिस्नो चाहिँ फेरि पनि पलाएर आउँछ, झन् झाँगेर आउँछ। उसलाई त गोडेको जस्तो हुन्छ सिस्नोलाई त। तर त्यो सिस्नोलाई ओखाल्नु पऱ्यो भनेदेखि त्यसो जरा नै ओखाल्नुपर्छ, जरा नै खन्नुपर्छ। त्यसै गरी म यो भन्न चाहन्छु, यदि हामीले बुझ्नु छ भनेदेखि यसो जरा बुझ्नुपर्छ हामीहरूले। प्रभु येशू संसारमा किन आउनुभयो? पाप यस्तो डरलाग्दो भयो, पापले मान्छेलाई अन्धकारमा राख्यो, बाटो नदेख्ने भयो मान्छे। मान्छे कुदेको कुदेकै गर्न थाल्यो, गन्तव्य थाहा छैन काहीँ पनि। कति गीतहरू छ नि, हिँड्दा हिँड्दै बाटो हराएको। कति गीतहरू छ, हिँड्दा हिँड्दै बाटो भिरमा पुगेको। ल भिरमा बाटो टुङ्ग्यो भने के गर्छन् मान्छेले, ल भन्नुहोस् त। त्यस्तै भयो, बाटो हरायो, मान्छेले बाटो देखेन, सत्य नजान्ने भयो। सत्य कुरा चाहिँ के हो त भन्ने कुरा थाहा पाउनु छोड्यो मान्छेले। अनि त्यसले भने पनि ठिकै ठिकै जस्तो छ है, मलाई त ठिकै लाग्यो भन्छ। फेरि अर्कोले त्यसको विपरीतमा भन्छ, अब त्यसले पनि त्यस्तै त्यस्तै हो है, त्यसले भने ठिकै हो। जस्तै हामी भन्छौँ नि, जस्तै नेपाली काङ्ग्रेसको भाषण सुन्यो भने उसले भनेको ठिकै हो जस्तो लाग्छ, फेरि एमाले भन्छ उसले भनेको ठिकै हो, माओवादी भन्छ त्यो पनि ठिकै हो। यो मान्छे चाहिँ सत्य के हो थाहै नपाउने भयो। उसले भने पनि ठिकै हो, उसले भने पनि ठिकै हो, अनि सबैले भने ठिकै हो, अनि कुन चाहिँ ठिक हो अब मलाई पनि थाहा छैन लास्टमा। यस्तो खालको मान्छे भयो, सत्य नजान्ने भयो, बाटो पनि नचिन्ने भयो मान्छे पापको कारणले गर्दाखेरि। जीवनको अर्थ नबुझ्ने भयो, जीवनको अर्थ खास नबुझ्ने भयो। अनि अलिकति अलिकति पिर परेको यस्तो टेन्सन भएको छ, टोपी लान्छ टोपी पछाडि पुऱ्याउँछ, ए यस्तो टेन्सन भएको छ, खपि नसक्नु टेन्सन, अलिकति चिन्ता पर्ने बित्तिकै। जापानमा त हामीले थाहा पाइहाल्यौँ, अलिकति केही भएपछि त जम्पिङ दिइहाल्ने रहेछ यहाँ त ट्रेनको लिकमा। यस्तो खालको मान्छे यो जिन्दगी कुनै अर्थ बुझेन। अनि अलिकति बुजुर्ग भन्नेहरू भन्न थाले, ए यस्तै हो जिन्दगी, कसैले कसरी परिभाषा, कसैले कसरी अर्थ लगाउँछ, कसैले भन्छ ए खाइसार लाइसार मरेपछि लम्पसार पनि भन्छ त्यहाँबाट। जिन्दगीको अर्थ बुझ्नु छोड्यो मान्छे। रोग आयो पापबाट, पापबाट रोग आउँछ। अब यस पछाडि म तपाईँलाई भन्नेछु, होइन म त रोगी छु, म त पापी पो रहेछु क्यारे भन्नु होला।
रोग कसरी आयो, कहाँबाट आयो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। रोग चाहिँ तपाईँको कारणले, तपाईँको बाउको र आमाको कारणले, तपाईँको बाउको बाउको कारणले, बाउको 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 कारणले, बाउको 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 कारणले होइन। सबैभन्दा पहिला आदम हुनुहुन्थ्यो मानिस जातिमा पहिलो। उहाँको पापको कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यो रगतबाट सर्दै सर्दै अनि त्यो पापहरू आयो। त्यो पापको कारणले गर्दाखेरि रोगहरू आयो। विभिन्न किसिमको नयाँ नयाँ रोग हेर्नुहोस्, उपचार गर्दै गयो, त्यसको खोज अनुसन्धान औषधि विज्ञान अब उनीहरू लागि परेका छन्, अब मेडिकल साइन्स लागि परेको छ, अब लागि परेको छ औषधि पत्ता लगाउनलाई। त्यो पत्ता लगाउँदा लगाउँदा अर्को दुईवटा रोग निस्किन्छ। त्यसलाई पत्ता लगाउनु खोज्दा खोज्दै 100जना मान्छे लम्पसार मरिसकेको हुन्छ। यस्तो खालको रोगहरू आयो। त्यो चाहिँ पापको कारणले आउँछ। विभिन्न खालको रोगहरू आयो, चिन्ता फिक्रीले आयो। हामीले मनन गरौँ त धेरैजना मान्छेहरू चिन्ता फिक्रीमा छ है। कति कति त माफ गर्नुहोला, ख्रिस्टमा विश्वास गरेको मान्छे पनि त चिन्तामा छ नि भनेर तपाईँले भन्नुहोला, त्यहाँ पनि अर्थ छ। जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मेरो परमेश्वर भनेर स्वीकार गर्यो, ओठले पनि भन्यो र हृदय पनि स्वीकार गर्यो र उहाँलाई पछ्याइराखेको जीवन भनेको आनन्दको जीवन, खुसीको जीवन, विजयको जीवन, हर्षोमङ्गको जीवन, स्वस्थताको जीवन हुन्छ। तर काहीँ कतै हामीले बाटो बिरायौँ भनेदेखि ग्रहण त गर्यो, कहिलेकाहीँ सङ्गति पनि गयो, वर्ष दिनमा एकचोटि क्रिसमसको बेलामा चर्चमा पनि गयो, कार्यक्रममा गयो, तर उही बेला केही पनि भएन भनेदेखि त्यो जीवनमा त्यो चिन्ता फिक्रीहरू आउन सक्छ। त्यसैले गर्दाखेरि चिन्ता फिक्री पनि पापको कारणले गर्दाखेरि आयो। शङ्कालु बनायो हेर्नुहोस् मान्छेलाई, ए शङ्का मात्रै गर्ने, लास्टमा त यस्तो शङ्का गर्न थाल्यो मान्छे, आफ्नै पनि शङ्का गर्न थाल्यो, अर्काको त शङ्का गरे गरे आफ्नै पनि शङ्का गर्छ मान्छेले, होइन म ठिक छु कि छैन भनेर यस्तो पनि शङ्का गर्छ मान्छेहरूले। खासमा परमेश्वरको राज्यमा यस्तो शङ्का हुँदैन थियो। आदम र हव्वाले परमेश्वरको वचनलाई मानिदिनु भएको भएदेखि यस्तो शङ्का हुँदैन थियो। यस्तो शङ्का गर्न थाल्यो मान्छे, अब यस्तो शङ्का गर्न थाल्यो, बाघ कहाँ कराउँछ कहाँ कराउँछ, वनमा बाघ कराउँछ, त्योभन्दा बढी बाघ त भित्र मनमा पो कराउँछ। वनको बाघले खानु कहाँ कहाँ, मनको बाघले, हामीले गाउँमा यो सुनेको छौँ नि होइन, यस्तो उखान तुक्काहरू, वनको बाघले खानु कहाँ कहाँ, मनको बाघले खान थाल्यो। मान्छेलाई भित्रभित्र त्यो मनको शङ्का शङ्का के हो के हो, ए अझ भन्यो भने श्रीमानलाई श्रीमतीको शङ्का, श्रीमतीलाई श्रीमानको शङ्का, साथीलाई साथीको शङ्का, कता कता शङ्का, बाबाआमाको शङ्का, छोराछोरीको शङ्का, शङ्कै शङ्का, शङ्का भन्नेले सबैलाई पिर्यो, शङ्का ल्यायो, अशान्ति बनायो। यस्तो अशान्ति बनायो मान्छेलाई, यस्तो अशान्ति बनायो मान्छेलाई। अब अशान्ति हुनको लागि मनमा चाहिँ एकदम घुत्रुक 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 हुनको लागि चाहिँ केही हुनु परेन। माथिल्लो घरको साइलाले राम्रो प्रगति गर्यो भनेदेखि मनमा कुचकुच भइहाल्यो। त्यहाँबाट राति निन्द्रा नलाग्ने हो कि ए कसो पो होला, भत भत मन पोलेको छ पोलेको छ। होइन, अर्काको प्रगतिमा खुसी हुनुपर्ने हो नि, तर परमेश्वरले यस्तो बनाउनु भएको थियो, माथिल्लो घरको साइलाको, तल्लो घरको माइलाको, पल्ला घरको जेठाको, पल्लोपट्टिको कान्छाको, डिलापरिको अन्तरेको, सबैको प्रगतिमा रमाउनु पर्ने मान्छे बनाउनु भएको थियो परमेश्वरले। तर मान्छे यस्तो भयो, अर्काको प्रगतिमा पनि दुखी हुने भयो। तपाईँले मनमन भन्नुभएको होला है, तपाईँले घर बनाइदिनुहोस् काहीँ कतै चिटिक्कबाट घर बनाइदिनुहोस्, तपाईँको साथी तपाईँसँग बोल्नु छोड्नु सक्छ है, किनभनेदेखि मान्छेले यस्तो बनायो। यो त सत्य कुरा हो, अहिले पत्याउनु हुन्न होला अथवा तपाईँहरूलाई चाहिँ अहिले भएको त्यस्तो हुँदैन होला भन्नु होला, तर पनि यो सत्य कुरा हो। किनभनेदेखि यो चाहिँ मान्छे जातिमा छ, किनभनेदेखि सुरुको मान्छेबाट नै पापहरू हुँदै आयो, गोलमाल ल्यायो, जिन्दगीमा कुनै तालमेल मिलेको छैन, गोलमाल गोलमाल, यो दुष्टबाट आउँछ, यो चाहिँ पापबाट हुन आयो। कुविचार ल्यायो, राम्रो विचार त छँदै छैन, कुविचारहरू ल्यायो, अस्थिरता ल्यायो, स्थिरता छैन, धैर्यता छैन, अस्थिरता ल्यायो, मान्छेलाई यस्तोसम्म पनि बनायो, मान्छेलाई यस्तोसम्म पनि बनायो। हाम्रो पुस्तौँ पुस्ता अगाडिदेखि आदम र हव्वाको पालादेखि नै हाम्रो जीवनमा पाप थियो। त्यो पापको कारणले गर्दाखेरि हामीहरू एकदम जकडिराखेको थियौँ। यस्तै यस्तै कारणले, अहिले मैले जे जे भने यस्तै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ महान योजना बनाउनु भयो। अब परमेश्वरले महान योजना बनाउनु भयो यो मान्छे जातिलाई बचाउनको लागि। अब यो मान्छेले गरेको कुनै पनि धर्मकर्मले अब हुँदैन भनिकन, कुनै पनि धर्मकर्मले, कुनै पनि बलिहरूले हुँदैन भनिकन परमेश्वरले चाहिँ थाहा पाउनुभयो। अनिखेरि यो मानिस जातिलाई बचाउनलाई मान्छेकै रूपमा आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ यो संसारमा आउनुभयो। अनि उहाँ संसारमा आउनु भन्ने दिन नै यो चाहिँ एकदम खुसीको दिन हो। मैले अघि भनेको थिएँ नि के खुसीको दिन रहेछ भन्ने कुरा। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, यो चाहिँ मानिस जातिको सबभन्दा खुसीको कुरा हो। आमेन, हालेलुया। अब हामी यहाँनिर देख्न सक्छौँ, हामीले कति पहिला पनि हेरिसक्यौँ, लुकाको 2 अध्यायको 1 देखि 14 सम्ममा प्रभु येशू ख्रीष्टको विषयमा जसरी उहाँ आउनुभयो त्यो लेखिएको छ। त्यो चाहिँ म पाठ गर्नेछु। परमेश्वरको महान योजनामा हामीलाई बचाउनको लागि उहाँले हामीलाई यो गर्नुभयो कि अब यस्तो दिन आयो, हेर्नुहोस्। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियम सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माएर उनलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। बडो आनन्दको सुसमाचार के रहेछ खास चाहिँ मानिस जातिलाई खुसीको कुरा भन्ने कुरा चाहिँ यही नै हो। बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोलमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूत स्वर्गीय सेनाका एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गरेर तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। प्रभु येशू ख्रिस्ट भनेको चाहिँ कन्या कुमारीको गर्भमा उहाँ आउनुभएको थियो, पवित्र आत्माको शक्तिमा। यसको गहिरोसँग बुझ्नको लागि हामीसँग तपाईँले जति पनि प्रभुमा हुनुहुन्न, तपाईँहरूले चाहिँ बुझ्नुको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हामीले तपाईँलाई बुझाउनेछौँ। अनि उहाँ चाहिँ परमेश्वरको आत्माद्वारा एकजना मगनी मात्रै भएको तर बिहे नभएको एकजना कन्याको गर्भमा उहाँ आउनुभयो र यसरी जन्मिनु हुनेछ भनेर चाहिँ स्वर्गदूतले चाहिँ जसरी भन्नुभयो जन्मिनु भयो भनेर। अनिखेरि त्यहाँनिर जाँदाखेरि गोठालो देखे, अनि गोठालोले चाहिँ डोरमा सुतिराखेको देख्नुभयो, त्यो तल लेखिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ सारा मानिस जातिको लागि उद्धार र मुक्तिको लागि, सारा मानिस जातिलाई पापहरूलाई चाहिँ रद्द गर्नको लागि, परमेश्वर र मान्छे बिचको दरारलाई हटाउनको लागि र परमेश्वरलाई सँग चाहिँ मान्छेको मिलाप गराउनको लागि चाहिँ प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभएको थियो। अनि प्रभु येशू ख्रिस्ट आउनुभएको, यो संसारमा आउनुभएको 2018 साल अगाडि, र त्यही अवसरमा आज हामी क्रिसमस मनाउँदैछौँ। आजको मेसेज यति नै हो, मेन कुरा यही नै हो। परमेश्वर पितासँग जसले हामीलाई सृष्टि गर्नुभयो उहाँसँग मिलाप गर्नको लागि, उहाँसँग मिलाप गराउनको लागि चाहिँ त्यो बिचको परमेश्वर हाम्रो बिचको दरारलाई पूर्णको लागि प्रभु येशू ख्रिस्ट आउनुभएको आजको दिनमा। र आज हामी यही मनाउँदैछौँ, किनभनेदेखि प्रभु येशू ख्रिस्ट यो संसारमा आउनु नै परमेश्वरसँगको हाम्रो मिलाप हो। हालेलुया। त्यसैले त परमेश्वरले भन्नुभएको छ, प्रभु येशूले भन्नुभएको छ, जब यो संसारमा आउनुभयो उहाँले भन्नुभएको छ, यो नयाँ करारमा लेखिएको छ, यो चाहिँ बाइबलको नयाँ करारमा, बाटो सत्य र जीवन म नै हुँ। ए बाटो हराएकाहरू हो, ए सत्य नजान्नेहरू हो, ए जीवन नबुझेर खेर फाल्नेहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो चाहिँ प्रभु येशूले भन्नुभयो हो। त्यही दिन, त्यही अवसरमा अब हामी क्रिसमस मनाउँदैछौँ। यो क्रिसमस भनेको कुनै पनि झिलिमिली झिल्ला होइन, कुनै पनि यो क्रिसमस ट्री सजाएर यो सान्ता क्लसमा त्यस्तो लुगा लगाएर त्यस्तो केही पनि होइन। खास मेन कुरा भनेको चाहिँ प्रभु येशू यो संसारमा जन्म लिनुभयो, त्यही अवसरमा आज हामी मनाउँदैछौँ। सारा मानिस जातिको लागि आजकै बेलामा, आजकै दिनमा प्रभु येशूलाई चाहिँ मेरो प्रभु भनेर तपाईँ यदि स्वीकार गर्नुभयो भनेदेखि, जसले ग्रहण गर्नु भएको छैन, त्यही बेलादेखि नै तपाईँको सम्बन्ध र परमेश्वर सम्बन्ध सुरु हुन थाल्छ र तबदेखि तपाईँको जीवन र परमेश्वरसँगको मिलाप हुन थाल्छ, किनभने प्रभु येशू चाहिँ मिलापको लागि यो संसारमा आउनुभयो। हालेलुया।
हालेलुया।
नयाँ करारमा लेखिएको छ पहिलो पुस्तकमै, ए सबै बोझले लादेकाहरू हो, दबेकाहरू हो, थाकेर लहतरान परेकाहरू हो, जीवनदेखि हार खाएकाहरू हो, तिमीहरू म कहाँ हो, तिमीहरूलाई म विश्राम दिनेछु। तिमीहरूको गह्रौँ जुवा छ नि, तिमीहरूले बोक्नु नसकेको जुवाहरू। मान्छेको जीवनमा के छ, यही कि सकि नसकी थाकेर मान्छे हिँड्नु परेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यो तिमीहरूको गह्रौँको जुवा मलाई ल्याऊ र म तिमीहरूलाई हलुको मेरो जुवा दिनेछु। यस्तो खालको खुसीको दिन हो यो, त्यो मनाउँदैछौँ हामीहरू। त्यसैले गर्दाखेरि हामीले आज अति नै खुसी मनाउनु पर्दछ, कारण प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। कलसी 1:20 मा, कोरिन्थी 5 को दोस्रो कोरिन्थी 5:18-19 मा, एफिसी 6:15 मा चाहिँ यही लेखिएको छ, सुसमाचार हामीले सुन्यौँ, मुक्तिको टोप, पवित्र आत्माको तरबार, सत्यताको कमरपेटी, त्यो सँगै बुझ्यौँ। सुसमाचार, मिलापको सुसमाचारको जुत्ता भनेर हामीले बुझ्यौँ। अब हामीले बुझ्नुपर्छ, हामीले विश्वासीहरूले, अब हाम्रो नेपालमा के छ अहिले, विभिन्न तरिकाले बाङ्गो टिङ्गो बनाएर बुझ्नै नसक्ने गरेर संविधानको कुराहरूलाई चाहिँ एउटा बाङ्गो टिङ्गो तरिकाले चाहिँ अर्थ लगाएर चाहिँ क्रिस्चियनहरूलाई चाहिँ अब उनीहरूलाई सुसमाचार बाँड्न नदिने, खुसीको कुरा भन्न नदिने, परमेश्वरसँग मिलाप यसरी हुन्छ है भनेर सुनाउन नदिने विभिन्न किसिमको चाहिँ नीति नियमहरू आउँदैछ, विभिन्न चपेटाहरू पार्दैछन्। तर पनि हामी छोड्दैनौँ, किनभनेदेखि यहाँ बाइबलको आज्ञा छ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाओ। अब हामीले विश्वासले बुझ्नुपर्छ, यो मिलापको कुरा हो। परमेश्वर पितासँग जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरिन्छ त्यो बेलादेखि नै परमेश्वरसँग पितासँग चाहिँ मिलाप हुने हो। हो त्यो मिलापको लागि मिलापको सुसमाचारको जुत्ता यो चाहिँ एफिसी 6:15 भनिएको छ। यो हामीलाई आज्ञा हो। त्यसैले गर्दाखेरि नेपालमा जस्तो सुकै कानुन बनोस्, जस्तो सुकै विधानहरू बनोस्, जसरी बाङ्गोटिङ्गो बनाउन्, हामीलाई कुनै पनि परवाह छैन। किनभनेदेखि हामीलाई एउटै कुरा थाहा छ, धर्मी कुराहरू, धार्मिकताको कुराहरू, असल कुराहरू, मिलापको कुराहरू यो चाहिँ हामीले अरूलाई सुनाउनु नै पर्दछ। श्रीमान श्रीमती मिलेर बस्नु पर्यो भन्दाखेरि चाहिँ राम्रो कुरा हुने, परमेश्वरसँग हाम्रो मानिस जातिको मिलाप हुनु पर्यो भन्दाखेरि नराम्रो कुरा हुने, यो भनेको चाहिँ खालि एउटा विरोधको लागि विरोध गरिएको छ, विरोधको लागि चाहिँ विधान बनाइएको छ। यो चाहिँ एकदम नराम्रो कुरा हो। यो चाहिँ बुद्धि भ्रष्टहरूले बनाउने कुराहरू हुन्। त्यो चाहिँ हामीलाई कुनै खाङ्के छैन, कुनै मतलब पनि छैन हामीहरूलाई। किनभनेदेखि परमेश्वरको राज्यमा आउनको लागि हामीले तपाईँ नआई हुँदैन, घाँटीमा समातेर तपाईँ आउनै पर्छ, नआएदेखि तपाईँलाई हुँदै हुँदैन, कसैले पनि भन्दैन। यदि कसैले भनेकोदेखि त्यो क्रिस्चियन होइन, त्यो कसैले कसैको पैसाको लोभमा, कसैको आडमा, कसैको योजनामा त्यसले भन्दैछ। यो चाहिँ बुझ्नुपर्छ। भनिदिनुहोस् है, सबैलाई सुनाइदिनुहोस् यो कुरा। एउटा असल क्रिस्चियनले कहिले पनि कर गरेर क्रिस्चियन बनाउँदैन, सुसमाचार सुनाउँछ मिलापको लागि, राम्रोको लागि, असलको लागि हो। हामी कहिले पनि छोड्दैनौँ सुसमाचार सुनाउनु, तर तपाईँ क्रिस्चियन हुनु भएन भने हामीले कहिले पनि थर्काउँदैनौँ। अनि विभिन्न बनामा यस्तै भन्दैछ, जबरजस्ती धर्म परिवर्तन गरायो भनेर। त्यसैले गर्दाखेरि यो कुविचार ल्याउने कुमान्छेहरूको कुराहरूमा हामी लाग्दैनौँ। हामीलाई एउटै कुरा थाहा छ, हामीले क्रिसमस आज मनायौँ, एउटै कुरा हामीले बुझ्नुपर्छ, हामीले मिलापको सुसमाचार सुनाउनुपर्छ। आमेन। हामी जहाँ जानेछौँ, जस्तो सुकै परिस्थिति, जस्तो सुकै अवस्था, जस्तो सुकै विधान होस्, चाहे त्यहाँ हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे जोसुकै होस्, आखिर हामी मान्छे हौँ, हामीले सुनाउनुपर्छ। यदि उहाँले मान्नु भएन, उहाँको कुरा हो, मान्नु भएन भने, तर हामीले सुनाउनु नै पर्छ। किनभनेदेखि हामी चाहिँ सुसमाचार सुनाउनलाई खटाइ गरौँ,